खबरदारी गर्नुहोला, कहीँ कतै बाटो बिराउने छैन, बिराएछु भने खबरदारी गर्नुहोला।
निश्चित। अब विशेष लोकतन्त्रको बगैँचामा एउटा राम्रो फुल तपाईँ आउनु भएको छ, यो फुलले सुगन्ध यस क्षेत्रको जनतालाई दियोस्, मेरो शुभकामना।
धेरै धन्यवाद सर।
हस्, thank you, thank you.
हस्, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै। यहाँको
ल, कङ्ग्रेचुलेसन।
हस्, धेरै धन्यवाद हजुर।
यहाँलाई मेरो पूर्ण रूपमा सहयोग हुनेछ।
हस् हस्,
एउटा नयाँ सोच नयाँ भिजनका साथ आउनु भएको छ, यसलाई व्यवहारमा कार्यान्वयन गरौँ। मुख्य गरी संविधानले प्रत्याभूत गरेका मौलिक हकहरू।
छोटा छोटा अन्तर्क्रियाहरू गर्न पायौँ। म तपाईँको अनुभवबाट मैले सिक्नुपर्ने चिज म सिक्छु। मलाई कति पनि हिचकिचाहट हुँदैन एउटा अनुभवी मान्छेसँग सिक्नुपर्ने कुरा सिक्नका लागि। एकछिन धैर्य गर्नु होला है, अन्तिम नतिजासम्म है। हस् हस्, अन्तिम नतिजासम्म धैर्य गर्नु होला। हामी एकदम नजिक छौँ, त्यसले गर्दा केही बेर प्रतीक्षा गर्नुहोला, त्यसपछि अरू प्रतिक्रियाहरू दिउँला, किनभने मतगणना चलि नै रहेको छ। यसलाई समाप्त गरौँ, यसलाई औपचारिक रूपमा त्यसलाई अन्त्य गरौँ, त्यसपछि तपाईँहरूसँग आएर म कुराकानी गर्छु। एकछिनलाई मलाई समय दिनु होला। हस्, धन्यवाद साथीहरू। बाटो छोडिदिनु
प्राधिकरण जाने बाटो छ, विद्युतको कार्यक्रम जाने बाटो यता।
पछाडि पछाडि हेर्नु होला, हेर्नु होला। नमस्ते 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 तपाईँलाई नमस्ते। हस्, एकदम गरेको होला।
आज निकै नै हँसिलो देखिनुहुन्छ रवि दाई।
एकचोटि मुस्कान चाहियो। मुस्कान छ, पुरै मुस्कान छ, पुरै मुस्कान छ, पुरै मुस्कान छ।
हाँसिरहनु भएको छ नि।
हस् हस् साथीहरू, धन्यवाद तपाईँहरूलाई। म आउँछु फेरि, म यस गणना सकेपछि प्रतिक्रिया हुन्छु नि। हस् हस्
हामीलाई यसै जाति रवि दाईलाई फुलपाती।
अलिकति साथीहरूले छोडिदिनु पर्यो।
ल, कङ्ग्रेचुलेसन।
हस्, धेरै धन्यवाद हजुर।
यहाँलाई मेरो पूर्ण रूपमा सहयोग हुनेछ।
हस् हस्,
एउटा नयाँ सोच नयाँ भिजनका साथ आउनु भएको छ, यसलाई व्यवहारमा कार्यान्वयन गरौँ। मुख्य गरी संविधानले प्रत्याभूत गरेका मौलिक हकहरू, right to food, right to shelter, right to basic health जस्ता अधिकारहरू चाहिँ कानुनमा लेखियो, सँगसँगै गर्नुपर्ने हिसाब हो।
हो हो हो
अब यसपटक तपाईँको मैले कानुन लेख्ने काम मैले गरेको छु, अब त्यसलाई हिसाबको रूपमा गनाउने जनतालाई तपाईँको काँधमा सुम्पन्छु।
हो, हस् हस् हस्
र विशेष गरी विधि निर्माणमा मैले खेलेको भूमिका तपाईँको लागि स्वाभाविक सहयोगी भूमिका हुन सक्छ। जति बेला पनि यहाँले सहयोग माग्दाखेरि पूर्ण रूपमा सहयोग गर्ने विश्वास दिलाउँछु रवि।
हस् हस्, धेरै सुरुवाती दिनदेखि नै यस्तो एउटा मित्रवत वातावरण सृजना भयो। हामी मतगणनामा पनि सँगै बस्यौँ, हामीले कतिपय छोटो समयमा पनि छोटा छोटा अन्तर्क्रियाहरू गर्न पायौँ। म तपाईँको अनुभवबाट मैले सिक्नुपर्ने चिज म सिक्छु। मलाई कति पनि हिचकिचाहट हुँदैन एउटा अनुभवी मान्छेसँग सिक्नुपर्ने कुरा सिक्नका लागि। तपाईँहरूले एउटा सुन्दर बगैँचा बनाउनु भएको छ, त्यसलाई जगेर्ना गर्ने र अझ त्यसलाई चाहिँ नेपाली नागरिकलाई आधारभूत आवश्यकताहरूमा त्यसलाई चाहिँ आफूलाई समर्पित गरेर त्यसका लागि काम गर्ने कुरामा म कहीँ कतै पनि चुक्ने छैन। खबरदारी गर्नुहोला, कहीँ कतै बाटो बिराउने छैन, बिराएछु भने खबरदारी गर्नुहोला।
निश्चित। अब विशेष लोकतन्त्रको बगैँचामा एउटा राम्रो फुल तपाईँ आउनु भएको छ, यो फुलले सुगन्ध यस क्षेत्रको जनतालाई दियोस्, मेरो शुभकामना।
धेरै धन्यवाद सर।
हस्, thank you, thank you.
हस्, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै। यहाँको उता पछाडि हेर्नु होला साथीहरू।
अलिकति
बाटो छोडिदिनुहोस् त, साइडबाट गरिदिनुहोस् त हजुर।
अगाडि छोडिदिनु।
म अहिले आउँछु, हाम्रो डिक्लेयर हुन बाँकी छ, साथीहरूलाई म भेटिहाल्छु अहिले। उता हेर्नु होला है पछाडि, तपाईँहरू नहेरी नहेरिदिनु होला है साथीहरू, अलिकति बाटो छोडिदिनु पऱ्यो साथीहरू। म एकछिनमा भेट्छु है।
यो देशमा जे गर्छ रवि दाइले गर्छ, यो देशमा जे गर्छ रवि दाइले गर्छ। भ्रष्टाचारीलाई चाहिँ कठालो समाएर खाल्डा हाल्नै पर्छ। बल्ल बल्ल चितवनमा सुन्नुहोस् है, बल्ल बल्ल चितवनमा रवि दाई पाइयो है, बल्ल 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 चितवनमा रवि दाई पाइयो। अब चाहिँ यो देशलाई युवा नेता चाहियो।
सल्लाह गर्नु आउनु
बाटो नछोड्नु।
अहिले एकछिन सघाउनु।
बोलिदिनु भयो आभारी हुन्थ्यो मान्यज्यू।
एकछिन है बस्नु।
विजय र्याली मनाउन नि यत्तिकै। हजुर, होइन, यताबाट अगाडि।